येशू ख्रीष्ट हाम्रा प्रभु, हाम्रा मुक्तिदाताको इच्छा हो तपाईँ र मेरो लागि हामी फलवन्त भएको हाम्रो आत्मिक जीवनमा, हाम्रो अरू शारीरिक कुराहरू कतिवटा हाम्रा जीवनका सबै क्षेत्रहरूमा, हाम्रो जीवनका सबै क्षेत्रमा हामी फलवन्त भएको परमेश्वरको इच्छा हो। हालेलुया। अनि त्यसै कारणले गर्दा नि परमेश्वरले जब पहिलो मानिस आदम अनि हव्वालाई सिर्जिनु भयो नि, उहाँले के भनेर आशिष दिनुभयो? फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाऊ र त्यहाँ भएका सबै पशुपक्षी चलहल गर्ने सबै जीव जीवात्माहरूलाई के गर? अधिकार गर भनिकन परमेश्वरले के दिनुभयो? आशिष दिनुभयो। पहिलो मानिस आदम अनि हव्वालाई सृष्टि गर्दै गर्दाखेरि परमेश्वरले फलवन्त हौ भनिकन आशिष दिनुभयो। हालेलुया। अनि येशू ख्रीष्टमा हामी छौँ अहिले। हामी येशू ख्रीष्टमा भएको कारणले गर्दाखेरि परमेश्वरको इच्छा हो तपाईँ र म फलवन्त भएको। हालेलुया। फल नदिने भएको, हामी फलवन्त नभएको परमेश्वरको इच्छा होइन। हालेलुया। यो कुरामा हामी क्लियर हुनु जरुरी छ। परमेश्वर चाहनुहुन्छ हामी फल फलाउने भएको। आमेन। अनि हामीले बिउ रोप्ने कुरा गरिसक्यौँ। त्यसै कारणले गर्दा आज हामी पहिला सुरुमा चाहिँ अब बिउ रोपिसकेपछि के हुन्छ? बिरुवा के हुन्छ? उम्रिन्छ। अनि बिरुवालाई के चाहियो? बिउलाई के चाहियो? असल वातावरण चाहियो, मल पानी गोडमेल चाहियो। आज हामी पहिला सुरुमा चाहिँ त्यो विषयमा हेर्नेछौँ। फेरि पछि हामी सुसमाचार यूहन्ना 15 अध्यायतिर हामी फर्किनेछौँ। तर अस्तिको श्रृङ्खलालाई नै कन्टिन्यू गर्दै म यो कुरालाई चाहिँ पहिला सुरुमा तपाईँहरूको बिचमा जोड दिन चाहेँ। हाम्रो क्रिस्चियन जीवनमा हामी आत्मिक रूपमा फलवन्त हुनलाई, हाम्रो क्रिस्चियन जीवन प्रभुसँगको हिँडाइ सम्बन्ध फलवन्त हुनलाई, हामीबाट फल फल्नलाई चाहिने केही कुराहरूको मध्येमा आज चारवटा कुरा तपाईँहरूको बिचमा मैले प्रचार गर्न लागिराखेको छु। चारवटा विशेष गरी महत्त्वपूर्ण कुराहरू तपाईँहरूको बिचमा म राख्न चाहन्छु। पहिलो चाहिँ के भने मैले? ईश्वरीय वातावरण। जसरी बिउको लागि, बिरुवाको लागि असल वातावरण चाहिन्छ, त्यसरी नै हामी विश्वासीहरूको लागि ईश्वरीय वातावरण चाहिन्छ। त्यसपछि बिरुवा उम्रिसकेपछि के चाहियो? पानी, गोडमेल, मल चाहियो। झार पनि उम्रिन्छ फेरि। अब किनभने कतिचोटि चराहरूले ल्याएको हुन्छ, कतिचोटि भलहरूले बगाएर ल्याएको हुन्छ झार घाँसपातको बिउहरू, कतिचोटि गाईबस्तुको मल हाल्दाखेरि त्यहाँनिर हुनसक्छ, छोडिएको हुनसक्छ बिउहरू, झार घाँसको बिउहरू, होइन? त्यस कारणले के गर्यो? गोडमेल पनि चाहियो, झारहरू उखाल्नु पर्यो, अनि पानी दिनु पर्यो उम्रिएपछि, अनि मल हाल्नु पर्यो, हो कि होइन? हो नि। त्यस कारणले गर्दा दुईवटा कुरा मैले भने। त्यसपछि अर्को कुरा परमेश्वरको वचनलाई पालन गर्नुपर्ने कुरा क्रिस्चियन जीवन फलवन्त हुनको लागि। अनि अर्को कुरा चाहिँ येशू ख्रीष्टसँग गाँसिएर जोडिएर रहनुपर्ने कुरा। यो चारवटा विषयमा विशेष गरी आज हामी परमेश्वरको वचनबाट सिक्नेछौँ। हालेलुया। अनि सुरुमा मैले के भने तपाईँहरूको बिचमा ईश्वरीय वातावरण। जसरी बिरुवा उम्रिसकेपछि, बिउ छरिसकेपछि राम्रो वातावरण चाहिन्छ, त्यसरी नै हाम्रो क्रिस्चियन जीवन फलवन्त हुनको लागि ईश्वरीय वातावरण चाहिन्छ, परमेश्वरको वातावरण चाहिन्छ। परमेश्वरको वातावरणमा तपाईँ र म हुर्किएको हुनुपर्छ। परमेश्वरको वातावरणमा, सङ्गतिको माहौलमा, प्रार्थनाको माहौलमा त्यहाँ चाहिँ के हुन्छ? ईश्वरीय वातावरण हुन्छ। अहिले चाहिँ यो के हो? यो सङ्गति ईश्वरीय वातावरण हो। यहाँनिर परमेश्वरको उपस्थिति छ। हालेलुया। हामी ईश्वरीय वातावरणमा छौँ। प्रार्थनाहरू गर्दै गर्दाखेरि हामी केमा भएका हुन्छौँ? ईश्वरीय वातावरणमा भएका हुन्छौँ। हालेलुया। हाम्रो जीवन कसरी बितिराखेको छ, कस्तो वातावरणमा बितिराखेको छ, त्यसले चाहिँ फल दिने कि नदिने निर्धारित गर्छ प्रियहरू। हाम्रो सङ्गत कस्तो मानिसहरूसँग छ, हाम्रो उठबस कस्तो मानिसहरूसँग छ, कस्तो माहौलमा, कस्तो वातावरणमा हामीले हाम्रो समयलाई बढी बिताउँछौँ। हामीलाई लाग्छ केही हुन्न, यसो गइदिइहालौँ, ए गइदिइहालौँ, सङ्गत गर्दैमा के हुन्छ, बोल्दैमा के हुन्छ, मजाक गर्दैमा के हुन्छ, केही हुन्न। होइन, बाइबलले भन्छ भ्रममा नपर, खराब सङ्गतले के गर्छ अरे? असल चरित्रलाई नष्ट गर्छ भन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो उठबस कस्तो मानिसहरूसँग हुँदैछ, हाम्रो उठबस कस्तो वातावरणमा हुँदैछ, ईश्वरीय वातावरण, ईश्वरीय मानिसहरूसँग हाम्रो उठबस सम्बन्ध छ, हामीले बिताउने समयहरू, जीवनहरू ईश्वरीय वातावरणमा छ कि अरू नचाहिँदो कुराहरू बोल्ने, दुष्टता, संसारका कुराहरू, अरू कुराहरूमा चाहिँ हाम्रो समय व्यतीत भइराखेको छ।
हामीलाई फल दिनको लागि ईश्वरीय वातावरण चाहिन्छ। आमेन। अनि हामी चाहिँ अहिले ईश्वरीय वातावरणमा छौँ। हालेलुया। प्रार्थना हुँदै गर्दाखेरि हामी ईश्वरीय मानिसहरू, हामी विश्वासीहरू भेटघाट हुँदै गर्दाखेरि के हो त्यो? ईश्वरीय वातावरण हो। के हुन्छ? हामी एकअर्काबाट उत्साह पाउँछौँ, एकअर्काबाट सिक्छौँ, एकअर्काको लागि प्रार्थना भइराखेको हुन्छ। त्यो चाहिँ ईश्वरीय वातावरण हो। हालेलुया। अनि यो वातावरणमा तपाईँ र म कन्टिन्युसली भइराखेको हुनुपर्छ। अर्को कुरा चाहिँ दोस्रो नम्बरमा हामी हेरौँ, पानी, गोडमेल, मल चाहिन्छ। जसरी हामीले बिउ छरिसकेपछि बिरुवा उम्रिन्छ, अब त्यहाँ पानी दिनु पर्यो, झारपातहरूलाई गोडमेल गर्नु पर्यो, उखेल्नु पर्यो, मल हाल्नु पर्यो। अनि त्यो के हुन्छ? त्यो बिरुवा मौलाएर आउँछ अनि लटरम्म फल दिने हुन्छ। त्यसरी नै हेर्नुहोस्, हाम्रो क्रिस्चियन जीवनमा हामीलाई गोडमेल गर्ने मानिसहरू चाहिन्छ, हामीलाई परमेश्वरको वचनबाट खुवाउने, सिकाउने, डोर्याउने मानिसहरू चाहिन्छ। हालेलुया। हामीलाई उत्साह दिने मानिसहरू चाहिन्छ। आमेन। हाम्रो जीवनमा कतिचोटि परमेश्वरलाई मन नपर्ने कुराहरूलाई उखेल्न दिने मानिसहरू, उखेल्ने मानिसहरू चाहिन्छ। अर्को शब्दमा भन्दा तपाईँ र मलाई सुधार्ने मानिसहरू चाहिन्छ। हालेलुया। तपाईँ र मलाई देखरेख गर्ने मानिसहरू चाहिन्छ। परमेश्वरले आफ्ना ईश्वरीय अगुवाहरू, आफ्ना ईश्वरीय मानिसहरूलाई तपाईँ र मेरो जीवनको निम्ति खटाउनु भएको हुन्छ, राख्नु भएको हुन्छ। हालेलुया। जबसम्म हामी परिपक्व हुँदैनौँ, जबसम्म हामी आफै फल दिने हुँदैनौँ, तबसम्मको लागि हामीलाई के चाहियो? गोडमेल गर्ने मान्छेहरू चाहियो, पानी हाल्ने मान्छे चाहियो, हेरचाह गर्ने मान्छे चाहियो। हालेलुया। खुवाउने मान्छे चाहियो, परमेश्वरको वचनबाट उत्साह दिने मान्छेहरू चाहियो। आमेन। सुधार्ने मान्छेहरू चाहियो। हालेलुया। अनि जब हामी त्यसरी बढ्दै जान्छौँ, हामी फल दिने हुन थाल्दछौँ। आमेन। कसरी हामीलाई ईश्वरीय मानिसहरू, परमेश्वरबाट खुवाउने, सुधार्ने, हेरचाह गर्ने मानिसहरू, उत्साह दिने मानिसहरू हामीलाई मन पर्दैन, तर त्यो हाम्रो भलाइको लागि हो। हामी फलवन्त होस् भनेर परमेश्वरले तपाईँ र मलाई फलवन्त हुन देख्न चाहनुभएको कारणले गर्दा उहाँले राख्नुभएको हुन्छ, जोड्नु भएको हुन्छ उहाँका मानिसहरूसँग। हालेलुया। अनि हामीले यो महत्त्वलाई बुझ्नु जरुरी छ। कतिचोटि उनीहरूले हामीलाई सम्झाउँछन्, सिकाउँछन्, खुवाउँछन्, डोर्याउँछन्। अनि पावलले यहाँनिर यही कुरा भन्छन्। 1 कोरिन्थीको पुस्तक 3 अध्यायको 5 देखि 8 मा तपाईँले पढ्नुभयो भने नि, पावलले भन्छन् कोरिन्थीको मण्डलीलाई, मैले रोपेँ, अपोलोसले पानी हाले भन्छन्। हेर्नुहोस् त, कोरिन्थीमा जब पावल गए नि, उनले परमेश्वरको वचन रोपे, सुसमाचार रोपे, प्रचार गरे, मानिसको हृदयमा त्यो छरियो। उनीहरूले येशूलाई विश्वास गरे, ग्रहण गरे, येशूमा आए, नयाँ जीवन पाए, परमेश्वरको सन्तान भए। केही समयपछि पावलले त्यहाँनिर बाट पावल अर्को जग्गामा गए। अनि पावल अर्को जग्गामा गइसकेपछि फेरि त्यहाँनिर अपोलोस गइकन नि त्यो परमेश्वरको वचन जो रोपिएको थियो, सुसमाचार जो रोपिएको थियो, जसले परमेश्वरलाई विश्वास गरे, उद्धार पाए, येशू ख्रीष्टमा आए, उनीहरूलाई पानी हाल्ने काम गरे अपोलोस गएर। अनि बाइबलले भन्छ प्रेरित 18 को 24 र 28ले, 24 देखि 28ले अपोलोस चाहिँ कुशल वक्ता र धर्मशास्त्रमा पोख्त मानिस थिए भन्छ। अनि अपोलोस गएर नि कोरिन्थीको मण्डलीलाई, कोरिन्थीमा जसले येशूलाई विश्वास गरे, उद्धारमा आए, ती भर्खरै आएका थिए, पावलले रोपे, तर अपोलोस गएर के गरे? पानी हाले। परमेश्वरको वचनबाट सिकाए, येशू ख्रीष्टको बारेमा अझै गहिरो कुराहरू सिकाए, परमेश्वरमा बढ्नलाई, वचनमा बढ्नलाई उनले सिकाए, पानी हाल्ने काम गरे। हेर्नुहोस् है, भन्न चाहेको कुरा, रोप्ने मानिस पनि चाहियो, पानी हाल्ने मानिस पनि चाहियो। आमेन। तपाईँ र मेरो जीवनमा कतिजनाले रोप्ने काम गरे, कतिजनाले पानी हाल्ने काम गरे। हेर्नुहोस्, जसले तपाईँ र मलाई सुसमाचार सुनाइकन प्रभुमा ल्याए, परमेश्वरको सुसमाचारको बिउ रोपे, वचनको बिउ रोपिदिए। अनि कतिजना अरू मानिसहरू आए फेरि पानी हाल्नलाई, फेरि गोडमेल गर्नलाई। तर यसरी यो प्रक्रियाबाट भएर परमेश्वरले लानुहुन्छ। आमेन। त्यस कारणले रोप्ने, पानी हाल्ने सबै मानिसहरूलाई हामीले परमेश्वरलाई धन्यवाद दिनु जरुरी छ ती मानिसहरूको निम्ति। आमेन। किनभने त्यहाँनिर कोरिन्थीको मण्डलीहरूले कसैले म पावलको, कसैले म अपोलोसको भनिराखेका थिए। अनि पावल भन्नुहुन्छ, मैले रोपेँ, अपोलोसले पानी हाले, तर परमेश्वरले नै बढाउनु भयो। रोप्ने र पानी हाल्ने केही होइन, परमेश्वरले खटाउनु भएका सेवकहरू मात्रै हुन्, तर परमेश्वर जसले बढाउनुहुन्छ भन्छ। आमेन। रोप्नेले पानी हाल्नेले आफ्नो आफ्नो इनाम पाउनेछन्, तर परमेश्वर नै हो बढाउने चाहिँ भनिकन उनले परमेश्वरलाई उचालेका छन् त्यहाँनिर। भन्न चाहेको कुरा हामी यहाँनिर पानी हाल्ने, रोप्ने दुवै कुरालाई देख्दछौँ। हालेलुया। कतिवटा कुरा हेऱ्यौँ हामीले अहिलेसम्म? दुईटा कुरा। कतिवटा कुरा आज हामी सिक्नेछौँ? चारवटा कुरा। अझै दुईटा बाँकी छ। परमेश्वरको वचनलाई पालना गर्ने हुन पर्यो तपाईँ र म फलवन्त हुनको लागि, हाम्रो क्रिस्चियन जीवन फलवन्त हुनको लागि।
परमेश्वरको राज्यको लागि, परमेश्वरको लागि फल दिने हुनको लागि हाम्रो जीवनका अरू क्षेत्रहरू, आत्मिक क्षेत्रहरू, आर्थिक क्षेत्रहरू, सम्बन्धहरू, हरेक क्षेत्रमा हामी फलवन्त हुनको लागि परमेश्वरको वचनलाई पालन गर्ने हामी हुनु पर्यो। आमेन। रोपिसकेको छ बिउ, रोप्ने कुरा गऱ्यौँ, परमेश्वरको वचनलाई हृदयमा रोप्ने, भण्डार गर्ने कुरा गऱ्यौँ, हामीले सिक्यौँ त्यो कुरा। अब चाहिँ हामीले के गर्न जरुरी छ? त्यो रोपिएको, त्यो हामीले सिकेको कुरा वचन अनुसार चाहिँ हाम्रो कार्यमा, व्यवहारमा, बोलीमा, सोचमा, निर्णयमा झल्किनु जरुरी छ, लागू हुनु जरुरी छ, यदि फल फलाउने हो भने चाहिँ। आमेन। त्यही कुरा बाइबलले सिकाउँदछ। याकुबको पुस्तक 1 अध्यायको 22 देखि 25, अस्ति पनि मैले तपाईँहरूको बिचमा पढेको थिएँ, फेरि पनि हामी जाउँ किनभने यो महत्त्वपूर्ण छ। म पाठ गर्छु, यहाँनिर यसरी भन्छ, हामी छिटो छिटो जाउँ। तर वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ, त्यो आफै कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ। तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। हालेलुया। ल यहाँनिर हेर्नुहोस्, बाइबलले स्पष्ट भनेको छ, वचन सुन्ने मात्र भएर आफूलाई धोका नदेऊ अरे, तर के गर अरे? पालन गर्ने हो भनेको छ। अनि त्यसले चाहिँ आफूले गरेको काममा फल पाउँछ अरे, जसले चाहिँ स्वतन्त्र दिने शुद्ध व्यवस्थालाई, वचनलाई हेर्छ, सुनेर बिर्सिहाल्दैन, तर त्यो अनुसार के गर्छ? काम गर्छ। त्यसले चाहिँ आफूले गरेको काममा फल पाउँछ भनेर यहाँनिर बाइबलले सिकाउँदछ। तपाईँ र मेरो जीवनमा तपाईँ र म फलवन्त हुन चाहन्छौँ भने वचन हृदयमा भण्डार गरेर, वचन हृदयमा रोपेर, वचन सुनेर त्यो अनुसारको हामीले गर्ने हुनु पर्यो। हाम्रो काममा, हाम्रो बोली, सोचमा, हाम्रो निर्णयहरूमा वचन अनुसारका कुराहरू लागू हुनु पर्यो। हालेलुया। जब हामी वचन अनुसार लागू गर्छौँ, वचन अनुसार जिउन थाल्दछौँ, तपाईँ र म फल दिने हुन थाल्दछौँ। आमेन। फल फल्न थाल्दछ। नत्र भने त यहाँनिर भन्यो, त्यो ऐनामा हेर्ने मानिस हेर्छ, हेर्न त कस्तो थियो, देख्छ, देख्न त एकछिन त हेरिन्जेल मात्रै, तर फेरि जान्छ, बिर्सिहाल्छ ऊ आफू कस्तो थियो भन्ने कुरा। सुन्न त हामी सुन्छौँ, सुनिन्जेल मात्रै, पढ्न त हामी पढ्छौँ, पढिन्जेल मात्रै, फेरि हामी जान्छौँ, बिर्सिहाल्छौँ के भने वचनले। तर हामी सुनेर पालन गर्ने चाहिँ हुनु पर्यो, फल फलाउन चाहन्छौँ भने चाहिँ। आमेन। परमेश्वरको लागि फल फलाउने क्रिस्चियन हाम्रो जीवन फलवन्त भएको हामी हेर्न चाहन्छौँ भने चाहिँ वचन अनुसारको जीवन हुनु पर्यो, वचन पालना हुनु पर्यो। आमेन। भजन सङ्ग्रहतिर जाउँ फेरि हामी। यहाँनिर भजन सङ्ग्रह 1 अध्यायले यसरी भन्दछ, 1 देखि 6 सम्म म पाठ गर्छु। साँचो आनन्दको सिद्ध मार्ग। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। अघि सुरुको पोइन्टसँग मिल्यो है यो ईश्वरीय वातावरणको कुरा मैले गरेँ नि। कस्तो मानिस धन्य अरे? जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। किनभने त्यो के होइन? ईश्वरीय वातावरण होइन। हामीलाई फल दिनको लागि त्यस्तो वातावरणमा बसेर, त्यस्तो सङ्गतमा बसेर हामीले फल ल्याउनै सक्दैनौँ प्रियहरू, हामी फलवन्त हुनै सक्दैनौँ। त्यसै कारणले यहाँनिर बाइबलले भन्छ त्यो मानिस धन्य हो जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। हालेलुया। अब तर यहाँनिर भन्छ दुईले, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ जसले आफ्नो ऋतुमा फल दिन्छ। भन्नुहोस् त, फल दिन्छ। कसले चाहिँ फल दिने रहेछ? परमेश्वरको व्यवस्थामा, परमेश्वरको वचनमा खुसी रहने, त्यसैमा दिनरात मनन गर्ने, त्यसलाई पालन गर्ने मानिसले के दिने रहेछ? फल दिने रहेछ। आमेन। बाइबलले यहाँनिर स्पष्ट यो कुरालाई बताउँदछ। अनि जसको पात कहिल्यै ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्, किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ, तर दुष्टहरूको मार्ग नष्ट हुनेछ। हालेलुया। परमेश्वरको वचनमा खुसी रहने मानिस, परमेश्वरको वचनमा रात दिन मनन गर्ने, परमेश्वरको वचन अनुसार जिउने मानिस, परमेश्वरको वचनलाई व्यवहारमा लगाउने मानिस, पालन गर्ने मानिस चाहिँ त्यो खोलाको किनारमा रोपेको बोट जस्तै अरे, जसले आफ्नो ऋतुमा फल दिन्छ, जसको पात सधैँ के हुन्छ?
हरियो हुन्छ। हालेलुया। तपाईँ र म वचन पालना गर्ने मानिसहरू हौँ भने हाम्रो पात सधैँ हरियो भइराख्छ, हाम्रो जीवन सधैँ हराभरा भइराख्छ, हामी ऋतुमा फल दिने हुन्छौँ। हालेलुया। हाम्रो जीवनबाट फल फल्न थाल्दछ। आमेन। परमेश्वरको महिमा हुन थाल्दछ, मानिसहरू आशिषित हुन थाल्दछन्। हालेलुया। हाम्रो क्रिस्चियन जीवन फलवन्त हुन थाल्दछ प्रियहरू। आमेन। तर वचन सुनेर पालन गर्ने हुनु पर्यो। हालेलुया। व्यवहारमा लगाउने हुनु पर्यो। आमेन। हामी सधैँ हराभरा रहन चाहन्छौँ भने चाहिँ, हाम्रो क्रिस्चियन जीवन फलवन्त भएको हामी चाहन्छौँ भने चाहिँ, हेर्नुहोस् प्रियहरू, परमेश्वरको वचनलाई पालन गर्ने हुनु पर्यो। आमेन। परमेश्वरको वचनलाई आदर गर्ने, प्रेम गर्ने हुन पर्यो प्रियहरू। रात दिन वचनमा बिताउने, वचन मनन गर्ने हुन पर्यो। हेर्नुहोस् है, कतिजनाको फेरि वचन चाहिँ टाउकोमा मात्रै हुन्छ, हृदयभित्र गएको हुँदैन, ज्ञान मात्रै हुन्छ, टाउको चाहिँ भयङ्कर भरेको हुन्छ शास्त्री फरिसीको जस्तो, तर पालन हुँदैन। अनि पालन नभएपछि फल आउँदैन। हेर्नुहोस् है, हृदयमा हुनु एउटा कुरा, पालन गर्नु अर्को कुरा। आमेन। हृदयमा हुनु मात्रै कम्प्लिट भएन। हृदयमा हुनु असल कुरा हो, हुनैपर्छ। हृदयमा भयो भने त्यसले पाप गर्नुदेखि बचाउँछ। हृदयमा हुँदै गर्दा त अनि बल्ल हामीलाई थाहा हुँदै गर्दा, हृदयमा हुँदै गर्दा त के गर्नुपर्ने, कस्तो अवस्थामा कसरी बोल्नुपर्ने, कसरी व्यवहार गर्नुपर्ने, सत्यतामा परमेश्वरको वचन सत्यता हामीलाई थाहा छ, हृदयमा छ भने मात्रै त हामी खडा हुन सक्छौँ। हृदयमा हुनु पर्यो, त्यसपछि के हुनु पर्यो? पालन पनि हुनु पर्यो। हालेलुया। पालन गर्ने हुनु पर्यो प्रियहरू। हाम्रो जीवन हामी चाहिँ वचनलाई पालन गर्ने हुनु पर्यो। आमेन। कसरी हाम्रो जीवनमा प्रश्न छ, किन म फलवन्त हुन सकिराखेको छैन, किन म फल फलाउन सकिराखेको छैन, किन मेरो क्रिस्चियन जीवन त्यति फलवन्त भइराखेको छैन भनेर कतिचोटि प्रश्न हुन्छ हाम्रो जीवनमा। तर हामीले आफैलाई जाँच्नुपर्ने कुरा, के हामीले वचन चाहिँ पालन गर्दैछौँ? के हामी परिस्थितिहरू आउँदै गर्दाखेरि, अफरहरू आउँदै गर्दाखेरि, विभिन्न उतार चढावहरूबाट जाँदै गर्दाखेरि के हामी सजिलै सम्झौता गरिदिन्छौँ, सजिलै परमेश्वरको वचनलाई हामी तोडिदिइहाल्छौँ? के हामी जेसुकै होस् म परमेश्वरको वचनमा खडा हुन्छु, उहाँ विश्वासयोग्य हुनुहुन्छ, उहाँले मलाई लाजमा पर्न दिनुहुन्न, उहाँले मेरो हानि हुन दिनुहुन्न, म उहाँको वचनले जे भन्छ म सम्झौता गर्न सक्दिनँ, जेसुकै होस्, चाहे म मर्नु परोस्, चाहे मेरो हानि नै होस्, जेसुकै होस्, तर वचनलाई चाहिँ म तोड्दिनँ भनेर जब हामी वचनलाई आदर गर्छौँ, परमेश्वरलाई आदर गर्छौँ नि, परमेश्वरले त्यहाँनिर कार्य गर्नुहुन्छ। आमेन। त्यहाँनिर फलहरू परमेश्वरले ल्याउन थाल्नुहुँदछ। आमेन। हालेलुया। यो कुरा हामीले बुझ्नु पर्यो। अनि चौथो नम्बरको पोइन्टलाई हामी हेरौँ, येशू ख्रीष्टमा जोडिएर गाँसिएर रहेको हुनु पर्यो। हामी येशू ख्रीष्टमा भएको हुनु पर्यो। फेरि हामी सुसमाचार यूहन्ना 15 अध्यायतिर जाउँ। अघि मैले तपाईँहरूलाई भनेको थिएँ, फेरि म फिर्ता आउँछु भनिकन। अब हामी यहाँनिर अलिकता विस्तारमा हेर्नेछौँ सुसमाचार यूहन्ना 15 अध्यायलाई। 1 देखि हामी पाठ गर्नेछौँ 8 सम्म नै। 8 हामी अघि हामीले हेरिसकेको कारण हामी 7 सम्म मात्रै हेरौँ। यहाँनिर यसरी लेखिएको छ, म तपाईँहरूको निम्ति पाठ गर्छु, ध्यान दिएर सुन्नुहोस्। कसमा हामी गाँसिरहेको, जोडिरहेको हुनु पर्यो अरे? येशू ख्रीष्टमा। भन्नुहोस् त, येशू ख्रीष्टमा। येशू ख्रीष्टमा हामी गाँसिएर जोडिएर रहिरहेको हुनु पर्यो हाम्रो क्रिस्चियन जीवन फलवन्त हुनको लागि, हामी फलवन्त फल फलाउने हुनको लागि। यहाँनिर 1 देखि म पाठ गर्छु, यसरी भन्छ, साँचो दाखको बोट म हुँ र मेरो पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ। हेर्नुहोस् है, यहाँनिर केही कुराहरू याद गर्नुहोस् है। के भन्नुभयो येशू ख्रीष्टले? म असल दाखको बोट हुँ, पिता चाहिँ के हुनुहुन्छ अरे? किसान। अनि ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई के गर्नुहुन्छ अरे? छाँट्नुहुन्छ। यो छाँट्ने शब्दलाई याद गरिराख्नुहोस्, छाँट्नुहुन्छ। र फल फलाउने हरेक हाँगालाई झन् बढी फल फलोस् भनी उहाँले छिमल्नुहुन्छ। छिमल्ने शब्दलाई पनि याद राखिराख्नुहोस्। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही मानिस ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा झैँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। हालेलुया।
अब यहाँनिर तपाईँहरूले यो वचन सुन्दै गर्दा एउटा प्रश्न तपाईँहरूको मनमा आयो होला। मलाई पनि यो वचन पढ्दै गर्दाखेरि प्रश्न आएको, ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन त्यसलाई उहाँले के गर्नुहुन्छ अरे? छाट्नुहुन्छ। हामी किसान ब्याकग्राउन्डबाट आएको कारणले छाट्ने प्रक्रिया हामीलाई थाहा छ नि। के गर्छ? छरेको ठाउँमा बिरुवा उम्रिन्छ, मकैको बिरुवा बाक्लो हुन्छ, छाट्छौँ हामी। के गर्छौँ? जरासहित उखालेर फ्यालिदिने कुरा भनेको के हो? छाट्ने कुरा हो। अनि हामी वनहरू फाँड्न गएको हाम्रो तिरको वनहरूलाई, रुखहरूलाई सर्लक्क परेको होस् भनिकन अनि त्यहाँनिर छाँट्थ्यौँ त्यो बाङ्गो टिङ्गो हाँगाहरूलाई, नराम्रो हाँगाहरूलाई, पात नभएको हाँगाहरूलाई के गर्ने? रुखबाट, रुखको त्यो उसबाट ठ्याक्कै फेदबाट नै सर्लक्कै रुखबाटै हटाइदिने कुरा गरेको छाँट्ने कुरा चाहिँ। अब यो छाँट्ने कसको मानिसको कुरा गर्नुभयो त येशू ख्रीष्टले? ममा हुने भन्नुभएको छ फेरि। अब उहाँलाई विश्वास ग्रहण नगर्ने, उद्धार नपाएको मान्छे त फेरि उहाँमा हुने कुरा भएन। फेरि अब उद्धार मुक्ति पाएपछि फेरि गुम्छ मुक्ति, फेरि उहाँले फालिदिनुहुन्छ नरकमा, हटाइदिनुहुन्छ उहाँबाट। यो प्रश्नले मलाई यति पहिला पहिला सुरुमा यो वचन पढ्दाखेरि यस्तो साह्रो मलाई हुन्थ्यो। अनि मैले यति साह्रो प्रार्थना गरेँ, प्रभु यो तपाईँले कसको विषयमा कुरा गर्नुभएको भनिकन प्रार्थना गर्दै गर्दाखेरि पवित्र आत्माले मलाई रोमी 11तिर लानुभयो, अनि मत्तीको पुस्तकतिर लानुभयो, अनि पुरानो करारतिर लानुभयो। अनि हामीले यो वचन बुझ्नको लागि पुरानो करारको यहुदीहरूको, इजरायलीहरूको कुरालाई हामीले बुझ्नु जरुरी छ। अनि परमेश्वरले पुरानो करारमा इजरायलीहरूलाई, यहुदीहरूलाई दागको बारीसँग तुलना गर्नुभएको थियो। अनि परमेश्वर यहाँनिर के भन्नुभयो येशू ख्रीष्टले? म असल दागको बोट हुँ, मेरो पिता चाहिँ के हुनुहुन्छ? किसान हुनुहुन्छ, माली हुनुहुन्छ। अनि यहुदीहरूलाई, इजरायलीहरूलाई परमेश्वरले उनीहरूको माली भएर, परमेश्वर भएर गोडमेल गर्नुभयो, खुवाउनु भयो, हेरचाह गर्नुभयो, डोर्याउनु भयो, सुरक्षा गर्नुभयो। तर इजरायलीहरू, यहुदीहरू फल नदिने भए, उहाँप्रति अविश्वासी भए, उहाँको विरुद्ध हिँडे, बाल देवताहरूलाई, अरू देवी देवतालाई पुज्न थाले, उहाँलाई छोडेर कन्टिन्युसली त्यस्तो गर्न थाले। अनि परमेश्वरले अब इजरायलीहरूलाई काटेर उहाँसँगको सम्बन्धबाट हटाइदिने योजना गर्नुभयो। प्रतिज्ञाका सन्तान थिए उनीहरू, परमेश्वरका सन्तान थिए, चुनिएका वंश थिए उनीहरू। तर हामीले पुरानो करारमा हेऱ्यौँ भने, येशू ख्रीष्ट स्वर्गारोहण भइसकेको बादमा हामीले हेऱ्यौँ भने नि, परमेश्वरले त्यहाँनिर इजरायलीहरूलाई उहाँको हात इजरायलीहरूबाट निकालिदिनु भएको छ, उहाँको उपस्थितिबाट निकालिदिनु भएको छ, अनि उनीहरूको विध्वंस भएको छ। खास यहाँनिर येशू ख्रीष्टले यो कुरा चाहिँ इजरायलीहरूको विषयमा भन्नुभएको हो। अझै त्यो कुरा कहाँ गएर प्रमाणित हुन्छ भने मत्ती 20 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर उहाँले दागबारीको दृष्टान्त भन्नुभएको छ। मर्कुस 12:1-6 तपाईँले पढ्नुभयो भने उहाँले त्यहाँनिर दागबारीको दृष्टान्त भन्नुभएको छ। त्यहाँनिर येशू ख्रीष्टले इजरायलीहरूको बारेमा भन्नुभयो। हामी जाउँ मर्कुस 12 अध्यायतिर जाउँ ल। मर्कुस 12 अध्याय 1-6 हामीले हेऱ्यौँ भने त्यहाँ अझ प्रष्ट हुन्छ इजरायलीहरूको विषयमा उहाँले यो कुरा भन्दै हुनुहुन्थ्यो भन्ने कुरा नि। किनभने परमेश्वरले के के गर्नुभयो? विभिन्न अगमवक्तालाई पठाउनु भयो, तर उनीहरूले कतिलाई मारे, ढुङ्गा हाने। लास्टमा के गर्नुभयो? उनीहरूको मसाया परमेश्वरका पुत्र येशू ख्रीष्टलाई नै पठाउनु भयो। तर पनि येशू ख्रीष्टलाई पनि उनीहरूले अविश्वास गरे, मारे, लास्टमा क्रुसमा टाँग्नलाई दिइहाले। अनि उनीहरूको बारेमा यहाँनिर दृष्टान्तमा उहाँले भन्नुभएको छ। म पढ्छु है। उहाँले तिनीहरूलाई दृष्टान्तमा भन्न लाग्नुभयो, मर्कुस 12 अध्यायको 1-6। एकजना मानिसले दागबारी लगाएर त्यसको वरिपरि बार लगाए र कोलको निम्ति एउटा खाल्डो खने अनि एउटा मचान बनाएर तिनले दागबारी मोहीहरूलाई कमाउन दिए र आफू चाहिँ परदेश लागे। फसलको समयमा तिनले ती मोहीहरूबाट केही फल लिन एकजना नोकरलाई पठाए, तर तिनीहरूले त्यसलाई पक्रेर पिटेर रित्तै हात पठाए। फेरि तिनले तिनीहरूका अर्को नोकरलाई पठाए, तर तिनीहरूले त्यसको टाउकोमा हिर्काएर त्यसको बेइज्जत गरे। मालिकले अझै अर्कोलाई पठाए, तर त्यसलाई तिनीहरूले मारे र अरू धेरैलाई पनि पठाए, तर तिनीहरूले कसैलाई पिटे र कसैलाई मारे। तिनको अब एकजना थियो, तिनका प्रिय पुत्र। तिनीहरूले मेरा छोरालाई त आदर गर्लान् भनेर सबैभन्दा पछि तिनले उनैलाई तिनीहरूका पठाए। येशू ख्रीष्ट आफ्नै बारेमा यहाँनिर दृष्टान्तद्वारा भन्दै हुनुहुन्छ। विभिन्न अगमवक्ताहरू, विभिन्न मानिसहरू परमेश्वरले पठाउनु भयो, तर कतिलाई ढुङ्गाले हाने, कतिलाई मारे इजरायलीहरूले, यहुदीहरूले। लास्टमा परमेश्वरले आफ्नै पुत्र, एकमात्र पुत्र येशूलाई पठाउनु भयो। तर ती मोहीहरूले आपसमा भने, यो त अधिकारी हो, आओ हामी यसलाई मारौँ र हक हाम्रो नै हुनेछ। अनि तिनीहरूले उनलाई पक्रेर मारे र दागबारीको बाहिर फ्याँकिदिए। बाहिर यहुदी अन्य जातिहरूको हातमा सुम्पिदिए, क्रुसमा टाँग्नलाई बाहिर मारे येशूलाई। हेर्नुहोस् है, तब दागबारीका मालिकले के गर्नेछन्? तिनी आउनेछन् र ती मोहीहरूलाई नाश गर्नेछन् र दागबारी अरूहरूलाई दिनेछन्। के तिमीहरूले धर्मशास्त्रको यो वचन पढेका छैनौ? जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे त्यही चाहिँ कुनाको शिर ढुङ्गो बन्यो। यो परमप्रभुबाट भएको अनि हाम्रो दृष्टिमा यो आश्चर्यमयको छ। त्यसपछि तिनीहरूले उहाँलाई पक्रन खोजे, किनकि यो दृष्टान्त उहाँले तिनीहरूकै विरुद्धमा भन्नुभएको हो भनी तिनीहरूले बुझे। तर तिनीहरू भिडसँग डराएका कारणले उहाँलाई छोडेर गइहाले। तिनीहरूकै विषयमा भन्नुभएको थियो येशूले यो दृष्टान्त, यहुदीहरूकै विषयमा भन्नुभएको थियो। किनभने येशू ख्रीष्टलाई उनीहरूले ग्रहण नै गरेनन्, इन्कार गरे, मार्न खोजे, ढुङ्गाले हान्न खोजे, उहाँलाई पनि भिडबाट खसाल्न खोजे। विभिन्न अगमवक्तालाई परमेश्वरले पठाउनु भयो। अनि यहाँ दृष्टान्तमा भने चाहिँ येशू ख्रीष्टलाई उनीहरूले क्रुसमा टाँग्नलाई अन्य जातिहरूको हातमा सुम्पिदिए। अनि त्यो पछि हुने कुरा येशूले यहाँनिर दृष्टान्तमा भन्नुभयो। अनि के गर्नुहुन्छ अरे दागबारीको मालिकले, मालीले, परमेश्वरले, पिताले भन्न खोज्नुभएको, उनीहरूलाई नष्ट गरेर त्यो दागबारी लिएर अर्कोलाई दिनुहुन्छ भन्नुभयो। उनीहरूलाई त्यो दागको बोटबाट, उहाँसँगको सम्बन्धबाट, करारबाट उहाँले निकालिदिनु भयो। अनि अब मुक्ति चाहिँ अन्य जाति तपाईँ र म कहाँ त्यसपछि चाहिँ आइपुग्यो। इजरायलीहरू कहीँ आउनुभयो नि येशू ख्रीष्ट, यहुदीहरू कहीँ आउनुभयो नि यहुदी घरानाबाटै, उनीहरूले इन्कार गरे। अर्को बाइबलमा धेरै ठाउँमा यो कुरा बताएको छ। अनि हामी अन्य जातिहरू कहाँ आइपुग्यो, उनीहरूलाई त्यहाँबाट उहाँले हटाइदिनु भयो। उनीहरूले अविश्वासी भए, उहाँलाई इन्कार गरे, काटिदिनु भयो। अनि त्यसमा हामीलाई कलमी बाँध्नुभयो, येशू ख्रीष्टसँग जोड्नुभयो, येशू ख्रीष्टमा हामीलाई बाँध्नुभयो। अब यो कुरा हामीले प्रेरित को पुस्तकमा पनि हामी अलिकति झल्को पाउँछौँ, तर रोमीको 11 अध्यायमा अझै यो कुरा प्रष्ट हुन्छ। रोमीको 11 अध्याय पनि खोल्नुहोस्। जसले येशू ख्रीष्टलाई विश्वास गरेनन्, अविश्वासी भइरहे, परमेश्वरको अगेन्स्ट हिँडिरहे, उनीहरूलाई काटेर हटाइदिनु भयो परमेश्वरले। त्यहाँनिर हाँगाको कुरा गर्नुभयो नि येशूले, फल नदिने हाँगा काटिने। अनि अब हामी अन्य जातिहरूलाई कलमी बाँध्नुभयो, येशू ख्रीष्टसँग जोड्नुभयो, ल्याउनु भयो। येशू ख्रीष्टको मुक्ति सुसन्देश हामी कहाँ आइपुग्यो। अनि हामी परमेश्वरसँग जोडियौँ, गाँसियौँ, त्यो हाँगा हामी येशूमा गाँसियौँ। अब यो रोमी 11 अध्याय पुरै पढ्नुहोस् तपाईँले घर गएर, तपाईँले मजाले बुझ्नुहुन्छ। यो कुरा प्रष्टै हुन्छ यहाँनिर। अब यो कुरा फेरि पावलले भन्दैछन् है, अझै हेर्नुहोस्, पावल जसले अनुग्रहको प्रचार गरे, मुक्ति चाहिँ अनुग्रहद्वारा विश्वासद्वारा भन्ने र प्रचार गरे। अब उनले यहाँनिर काटिने कुरा गर्दैछन्, हेर्नुहोस् है। अब अनुग्रहको सबैभन्दा धेरै प्रकाश पावललाई थियो। व्यवस्थाद्वारा होइन, अनुग्रहद्वारा विश्वासद्वारा तिमीले उद्धार पायौ। के व्यवस्था कामबाट पायौ तिमीले पवित्र आत्मा, कि विश्वास गरेको कारणले पायौ भनेर अनुग्रहको यति साह्रो प्रचार गरे उनले। अब उनले यहाँनिर काटिने कुरा गर्दैछन्। 11देखि म पढ्छु, शीर्षकमै छ कलमी बाँधिएको हाँगा। म अलिकति टाइम लिएर पढेँ, तपाईँहरूले अलिकति प्रश्न बुझ्नुहोस् भनिकन। यहाँनिर यसरी भन्छ, यसकारण म सोध्दछु कि लोट्नलाई तिनीहरूले ठक्कर खाएका हुन्? कदापि होइन। तर इजरायलको अपराधद्वारा अन्य जातिहरूमा मुक्ति आएको छ, ताकि इजरायल पनि मुक्तिको निम्ति डाही बनोस्। अब यदि तिनीहरूको अपराध संसारको निम्ति सम्पत्ति र तिनीहरूको असफलता चाहिँ अन्य जातिहरूको निम्ति सम्पत्ति हुने हो भने त तिनीहरूको पूर्ण समावेश झन् कति अर्थपूर्ण होला। अब तिमी अन्य जातिहरूलाई भनिरहेछु, अन्य जातिहरूको प्रेरित भएको हुनाले म मेरो सेवालाई महत्त्व दिन्छु, यस आशामा कि मेरो आफ्नै यहुदी जातिलाई डाही बनाउन सकौँ र तीमध्ये कसै कसैलाई बचाउन सकौँ। किनकि यदि तिनीहरूको बहिष्कार हुँदा, कसको बहिष्कार? यहुदीहरूको, इजरायलीहरूको, संसारको निम्ति मिलाप भयो भने, संसारको अन्य जाति, हामी अन्य जातिहरू मिलापमा आयौँ परमेश्वरसँग, गाँस्नुभयो त्यो बोटमा, दागको बोटमा, येशूमा परमेश्वरले हामीलाई उहाँमाथि गरेको विश्वासको कारणले, के तिनीहरूको पुनः ग्रहण मृत्युबाट जीवन पाएको समान होइन र? यदि मुछेको पिठोको एक अंश प्रथम भेटीको रूपमा अर्पण गरिएको छ भने समस्त ढिका पवित्र हुन्छ। यदि जरा पवित्र छ भने हाँगाहरू पनि पवित्र हुन्छन्। तर यदि कुनै हाँगाहरू काटिए र असल जैतुनको जराको रस भण्डारमा सहभागी हुनलाई तिमी एक जङ्गली जैतुन भएर पनि तिनीहरूको ठाउँमा कलमी बाँधियौ भने। हेर्नुहोस् त, यहाँ पावलले स्पष्ट भने, अब हामी जङ्गली जैतुन, हामी अन्य जातिहरू परमेश्वरलाई नपाएका मानिसहरू, हामी जङ्गली जस्तै थियौँ, परमेश्वरको विद्रोही, पाप गर्दै हिँड्ने, परमेश्वरको विरुद्ध जिउने। अनि तिमीहरू चाहिँ त्यो जङ्गली जैतुनबाट काटिएर कहाँ रोपियौ अरे, कहाँ जोडियौ अरे? असल जैतुनको जराको रस भण्डारमा सहभागी हुनलाई तिमी एक जङ्गली जैतुन भएर पनि तिनीहरूको ठाउँमा कलमी बाँध्यौ। अब तिनीहरूको ठाउँमा चाहिँ हामीलाई परमेश्वरले के गर्नुभयो? कलमी बाँध्नुभयो, येशूमा गाँस्नुभयो, परमेश्वरसँग मिलापमा त्यो दागको बोटमा हामी के गर्यौँ? गाँसियौँ, जोडियौँ। यहाँनिर बाइबलले भन्दछ, ती हाँगाहरूका सामु घमण्ड नगर, यदि घमण्ड नै गर्नु हो भने यो याद राख कि जरालाई थाम्ने तिमीहरू होइनौ, तर जराले पो तिमीहरूलाई थाम्छ। तिमी भन्ने छौ म कलमी बाँधिन सकु भनेर नै हाँगाहरू काटेका थिए। ठिकै हो, तिनीहरूको अविश्वासले गर्दा नै हाँगाहरू काटिएका हुन्। तिमीहरू चाहिँ तिम्रो विश्वासले मात्र खडा छौ। घमण्ड नगर, तर श्रद्धापूर्ण भए राख। हेर्नुहोस् है, 21 र 22 एकदमै इम्पोर्टेन्ट छ। इजरायलीहरूको विषयमा भन्नुभयो, तर हामी विश्वासीहरूको लागि पनि चेतावनी हो यो वचन। यहाँनिर भन्छ स्पष्ट 21ले, किनभने यदि परमेश्वरले स्वाभाविक हाँगालाई बाँकी राख्नु भएन भने त तिमीहरूलाई पनि बाँकी राख्नुहुने छैन। इजरायलीहरू जो प्रतिज्ञाका हकदार थिए, उहाँका सन्तान थिए, स्वाभाविक थिए नि त उनीहरू त, तिनीहरूलाई त बाँकी राख्नु भएन भने तिमीहरूलाई पनि बाँकी राख्नु हुने छैन। यसकारण परमेश्वरको दया र कठोरतालाई ध्यानमा राख। पतन भएकाहरूमाथि कडा व्यवहार, तर उहाँकै दया मुनि रहिरह्यो भने तिमीहरूलाई परमेश्वरको दया देखाइनेछ, नत्र त तिमीहरू पनि काटिनेछौ। इजरायलीको विषयमा भन्नुभयो त नि बाँकी राख्नुहुने छैन भन्छन् पावल। अनुग्रहको प्रचार गर्ने पावलले, अनुग्रहबाट विश्वासद्वारा उद्धार भन्ने पावलले अब हेर्नुहोस् है, चेतावनी दिँदैछन् यहाँनिर हरेक विश्वासीहरूलाई। अब यहाँनिर अझै भन्छन्, तिनीहरू पनि अविश्वासमा ढिट भएर बसेनन् भने त कलमी बाँधिनेछन्, किनभने परमेश्वरले तिनीहरूलाई फेरि पनि कलमी बाँध्न सक्नुहुन्छ। अब एकचोटि काटेर हटाइयो भनेर सदाको लागि नष्ट भयो होइन, फेरि पश्चाताप गरेर यीशुमा विश्वास गरे, प्रभुतिर फर्क्यो भने फेरि कलमी बाँधिन सक्ने रहेछन्, फेरि परमेश्वरसँग जोडिन सक्ने रहेछन्। आमेन। आशा त रहेछ नि त फेरि। हालेलुया। काटेर हटाइदियो भनेर गयो, नरक गयो, सकियो होइन नि त। तर फेरि पश्चाताप गरेर फर्क्यो, येशूमा विश्वास गर्यो, परमेश्वरतिर आयो, आफ्ना पापदेखि पश्चाताप गरेर भने त फेरि के गर्नु रहेछ? जोडिने रहेछ, फेरि कलमी बाँध्नु हुँदो रहेछ परमेश्वरले, फेरि मिलापमा ल्याउनु हुँदो रहेछ। आमेन, हालेलुया। यहाँनिर यो चाहिँ परमेश्वरले इजरायलीहरूको विषयमा भन्नुभयो, तर हाम्रो लागि पनि चेतावनी हो। स्वाभाविक हाँगालाई बाँकी राख्नु भएन भने तिमीहरूलाई पनि बाँकी राख्नुहुन्न। तिमीहरू परमेश्वरको दयामा, अनुग्रहमा, विश्वासमा उहाँमा बनिराखेनौ, गाँसिराखेनौ भने भन्न चाहेको यहाँनिर है। अनि बाइबलमा हामीले पुरानो करारमा हेऱ्यौँ भने इजरायलीहरूलाई यहाँनिर जैतुनसँग तुलना गरेको छ, दागको बारीसँग तुलना गरेको छ, अन्जिरसँग पनि तुलना गरेको छ इजरायलीहरूलाई पुरानो करारमा है। त्यसो भएको कारणले यहाँनिरबाट हामी स्पष्ट यो कुरा देख्न सक्छौँ। तपाईँले यो कुरा यशायाह 5:1-7 पाउनुहुन्छ। अनि तपाईँले जैतुनको बोटसँग इजरायलीहरूलाई तुलना गरेको विषयमा यशायाह 17:6, यर्मिया 11:16-17 तपाईँले यो कुरालाई पाउनुहुन्छ। दागको बारेमा, दागबारीसँग तुलना गरेको विषयमा चाहिँ यशायाह 5:1-7 तपाईँले यो कुरालाई भेट्नुहुन्छ। अब यहाँनिर छाँटिने कुरा त हामीले हेऱ्यौँ, अब छिमल्ने कुरा, फल दिने हाँगालाई चाहिँ के गर्नुहुन्छ अरे, अझ बढी फल फलोस् भनेर छिमल्नुहुन्छ। अब छिमल्ने प्रक्रिया थाहा छ नि हामीलाई होइन? त्यो रुखसँगै जोडिराखेको हुन्छ हाँगा, तर त्यो हाँगामा त्यो सुकेकोहरू, नचाहिँदोहरू के गर्छ, त्यो हाँगाबाट हट्छ। त्यो हाँगाले अझ सर्लक्क भएर जाओस्, फल दिने भओस् भनेर रुखबाट हट्दैन त्यो हाँगो। छिमल्ने प्रक्रिया चाहिँ त्यो हाँगामा भएको नचाहिँदो हाँगाहरू, सानसानो टुसाहरू, सुकेको कुराहरू त्यो हाँगाबाट के गरिन्छ, निकालिन्छ। परमेश्वरले हामी थोरै फल दिँदैछौँ, अझै फल फलाइराखेकै छौँ भनेदेखि अझै हामी बढी फल फलाउन सकौँ भनेर कतिचोटि परमेश्वरलाई मन नपर्ने कुराहरू, फल दिन बाधा दिने कुरालाई हाम्रो जीवनबाट काटेर परमेश्वरले के गर्नुहुन्छ, हटाउनुहुन्छ। छिमल्ने कुरा यहाँनिर गर्नुभयो। अनि छिमल्ने प्रक्रिया चाहिँ कतिचोटि गाह्रो हुन्छ, दुख्छ। छिमल्ने प्रक्रियाबाट कतिचोटि हाम्रो जीवन परमेश्वरले लानुहुन्छ। अनि त्यो हाम्रो भलाइको लागि हो, हामी फल दिने, अझै बढी फल दिने होस् भनेर कतिचोटि हामी त्यो प्रक्रियाबाट जान्छौँ। त्यो प्रक्रियामा हामी प्रार्थना गर्नुपर्छ, धैर्यवान हुनुपर्छ, परमेश्वरमा नै हाम्रो विश्वासलाई लगाइराख्नुपर्छ। आमेन। अनि हामी प्रशस्तै फल दिने हुनेछौँ। अब यहाँनिर अर्को कुरा के भन्नुभयो येशूले, तिमीहरू ममा रह्यौ र म तिमीहरूमा रह्यो भने तिमीहरूले प्रशस्त फल फलाउनेछौ। अब येशूमा हुने कुराले येशूसँग गहिरो घनिष्ठ सम्बन्धमा हामी भएको हुनुपर्छ भन्ने कुरालाई जनाउँछ। तपाईँ र मेरो येशूसँगको सम्बन्ध घनिष्ठता गहिरो हुनुपर्छ। यो सम्बन्ध चाहिँ सदाको लागि रहिरहने सम्बन्ध हो। अनि उहाँमा हुने कुराले चाहिँ यो घनिष्ठ उहाँसँगको गहिरो अनन्तको सम्बन्धलाई जनाउँदछ। हालेलुया। जसरी एउटा हाँगा रुखसँग जोडिराखेन भने के भन्नुभयो येशूले, त्यो बाहिर फ्याँकिन्छ, मिल्काइन्छ, त्यो चाहिँ मानिसले बटुल्छ, आगोमा लगेर जलाउँछ। रुखसँग जोडिएन भने हाँगाले आफै फल फलाउन सक्दैन। त्यसरी नै यहाँनिर अब अर्को कुरा चाहिँ हाम्रो चाहिँ निर्भरता चाहिँ येशू ख्रीष्टसँगको निर्भरता, हाम्रो निर्भरता चाहिँ येशू ख्रीष्टमा छ भन्ने कुरालाई दर्शाउँछ येशूमा हुने कुराले।
हामी फलवन्त हुनको लागि हामी येशूमा निर्भर छौँ, उहाँमा निर्भर छौँ। उहाँबाट आउँछ हामीलाई चाहिने हरेक कुराहरू, हामीलाई फलवन्त हुन चाहिने कुराहरू, फल फलाउन चाहिने कुराहरू, हामीलाई उन्नति गर्नलाई चाहिने कुरा चाहिँ येशू ख्रीष्टबाट आउँछ भन्ने कुरा दर्शाउँछ। हाम्रो निर्भरता चाहिँ उहाँमाथि, हाम्रो भरोसा विश्वास चाहिँ हामीले येशूमा लगाउनुपर्छ भन्ने कुरालाई यहाँनिर के गर्छ, दर्शाउँछ। कतिचोटि चाहिँ हामी आफ्नै बल तागतमा, मान्छेमा, संसारका कुराहरूमा हामी हाम्रो भरोसालाई, विश्वासलाई लगाइराखेका हुन्छौँ। मै गर्न सक्छु, मलाई सबै थाहा छ भनिराखेका हुन्छौँ। तर हाम्रो भरोसा, हाम्रो निर्भरता चाहिँ येशू ख्रीष्टमा हुन जरुरी छ। आमेन। हामी आफ्नै बलबुद्धि तागत कोसिसले गर्न सक्दैनौँ। हामीलाई येशूको सहायता चाहिन्छ, हामीलाई परमेश्वरको अनुग्रह चाहिन्छ, हामीलाई परमेश्वरको अगुवाई चाहिन्छ। हालेलुया। जसरी हाँगा आफैले फल फलाउन सक्दैन रुखमा टाँसिएर रहेन भने, गाँसिएर जोडिएर रहेन भने, त्यसरी नै हामी येशूसँग गहिरो सम्बन्धमा, उहाँसँग गाँसिएर जोडिएर टाँसिएर रहिराखेनौँ भने हामी आफैले आफ्नै बलबुद्धि तागत कोसिसमा फल फलाउन सक्दैनौँ। हालेलुया। त्यसकारण हामी सदा येशूसँगको गहिरो सम्बन्धमा, घनिष्ठतामा हामी जोडिराखेको, गाँसिराखेको हुनुपर्छ। हालेलुया। अनि हाम्रो सम्बन्ध चाहिँ येशू ख्रीष्टसँग कस्तो छ हेर्नुहोस् है। येशू ख्रीष्टसँग हाम्रो गहिरो सम्बन्ध छैन, हामी उहाँसँग गहिरोसँग जोडिएर रहेका छैनौँ भने हामी फल दिन सक्दैनौँ। किनभने उहाँ हाम्रो स्रोत हुनुहुन्छ, उहाँले सप्लाई गर्नुहुन्छ सबै कुराहरू, हामीलाई फल फलाउन चाहिने कुराहरू, हाम्रो क्रिस्चियन जीवन फलवन्त हुन चाहिने कुराहरू येशूबाट आउँदछ। हालेलुया। उहाँ हाम्रो स्रोत हुनुहुन्छ। आमेन। अनि चाहिँ फल फल्ने कुरा चाहिँ येशू ख्रीष्टमा हामी गाँसिराखेका छौँ भन्ने कुराको प्रमाण हो, परिणाम हो। जब हाम्रो जीवनबाट फल फल्न थाल्छ, देखिन थाल्छ, हामी चाहिँ येशूसँग गाँसिएर जोडिएर रहेका छौँ भन्ने कुराको परिणाम हो। हाम्रो आफ्नै प्रयासको परिणाम होइन यो, तर येशू ख्रीष्टसँग हामी दैनिक जोडिराखेको कारणले हामी फल फलाउने भएर जाँदछौँ। हाम्रो जीवनबाट फल फल्न थाल्छ, हामी फलवन्त हुन थाल्छौँ। आमेन। परमेश्वरले हामीलाई पोषण दिनुभएको कारणले, खुवाउनु भएको कारणले, हेरचाह गर्नुभएको कारणले हामी फल दिने हुन्छौँ। आमेन। उहाँ हाम्रो स्रोत हुनुहुन्छ अनि हामी चाहिँ उहाँसँग गहिरो सम्बन्धमा, घनिष्ठ सम्बन्धमा टाँसिएर जोडिएर रहिरहेको हुनुपर्छ। प्रियहरू, अस्ति नै मैले तपाईँहरूलाई परमेश्वरसँग कसरी घनिष्ठ सम्बन्ध बनाउने भन्ने विषयमा प्रचार गरिसकेको छु। परमेश्वरसँग घनिष्ठ सम्बन्ध हुँदाको हेर्नुहोस् है परिणाम, हाम्रो जीवन फलवन्त हुन थाल्दछ, फल फलाउन थाल्दछौँ। हामी गएर येशूको सुसमाचार सुनाउने, आत्माहरू जित्ने, परमेश्वरको बारेमा बताउने, साक्षी हुने, वचनअनुसार जिउने, सत्यतामा जिउने हुन थाल्छौँ। हाम्रो आर्थिक क्षेत्रहरू फस्टाएर जान थाल्छ, हाम्रो सम्बन्धहरू फस्टाएर जान थाल्छ, हाम्रो जीवनका सबै क्षेत्रमा परमेश्वरको हात हुन्छ, सबै कुराहरू फस्टाएर फलवन्त भएर जान थाल्दछ। आमेन। विशेष गरी यहाँनिर येशू ख्रीष्टले नि अब उहाँ स्वर्गारोहण हुन लाग्नु भएको थियो, अनि स्वर्गारोहण हुनुभन्दा अगाडि आफ्ना चेलाहरूलाई अब उहाँले गोडा धुनुभयो, विभिन्न कुराहरू बताउनु भयो, सिकाउनु भयो, अनि अब उहाँ जाँदै हुनुहुन्थ्यो। अनि यो परमेश्वरले आफ्ना चेलाहरूद्वारा, मानिसहरूद्वारा फल ल्याउन चाहनुहुन्थ्यो, मानिसहरूलाई बचाउन चाहनुहुन्थ्यो, उद्धारमा ल्याउन चाहनुहुन्थ्यो, उहाँको राज्यको प्रचार गर्न चाहनुहुन्थ्यो। अनि अब चेलाहरूलाई उहाँले भन्नुभयो, ममा गाँसिरह है, ममा जोडिरह है, मबाट अलग भएर तिमीहरू केही गर्न सक्दैनौ है भनिकन उहाँले स्वर्गारोहण हुनुभन्दा अगाडि नै चेलाहरूलाई सम्झाउनु भयो, बताउनु भयो। हालेलुया। अनि आजको साँझमा परमेश्वरले हामीलाई यो चारवटा कुराबाट आज सिकाउनु भएको छ। हाम्रो क्रिस्चियन जीवन फलवन्त भएको, हामीले फल दिएको परमेश्वर चाहनुहुन्छ। अनि हामी फलवन्त हुने हो भने चाहिँ के कुरा हेऱ्यौँ हामीले? चारवटा कुराहरू हेऱ्यौँ। भन्नुहोस् त ल, बिर्सिहाल्नुभयो कि याद छ? पहिलो नम्बर ईश्वरीय वातावरण, दोस्रो नम्बर गोडमेल, पानी, गोडमेल, मल जे भने पनि। तेस्रो नम्बर वचन पालना गर्ने, चौथो नम्बर आमेन, येशू ख्रीष्टमा जोडिएर गाँसिएर घनिष्ठ गहिरो सम्बन्धमा भएको हुन पर्यो। हालेलुया। यति कुरा हामीले गऱ्यौँ भने नि हामी फल फलाउँछै फलाउँछौँ। आमेन। हाम्रो क्रिस्चियन जीवन फलवन्त हुन्छै हुन्छ। हालेलुया। परमेश्वरलाई महिमा होस्। अब केही वचनको पदहरूलाई हेरिकन म अन्त्य गर्छु, धेरै लामो तपाईँहरूलाई लाँदिनँ। अनि मत्ती 7:15-20 म छिटो छिटो भनिकन वचनलाई हेरेर राख्न चाहन्छु। त्यहाँनिर येशू ख्रीष्टले झुटा अगमवक्ताहरूको विषयमा बताउँदै गर्दाखेरि उहाँले भन्नुभयो, होसियार बस, झुटा अगमवक्ताहरू तिमीहरूकोमा के गर्छन्? भेडाको भेषमा आउँछन्, तर तिनीहरू के हुन्छन्? भित्रपट्टि ब्वाँसाहरू जस्ता हुन्छन्। अनि तिनीहरूलाई चाहिँ तिमीले तिनीहरूका केबाट चिन्नेछौ? फलबाट चिन्नेछौ भन्नुभयो झुटा अगमवक्ताहरूलाई। अनि त्यहाँनिर येशूले भन्नुभयो, फल नदिने हरेक रुख काटिढालिन्छ र आगोमा फालिन्छ भनेर त्यहाँनिर येशूले भन्नुभएको छ। मत्ती 7:15-20 सम्म तपाईँले पढ्नुभयो भने तिनीहरूलाई तिनीहरूका फलबाट नै तिमीहरूले चिन्नेछौ भनेर येशूले भन्नुभएको छ। फलबाट नै के हुन्छ? पहिचान हुन्छ। स्वर्गले चाहिँ के हेर्छ? परमेश्वरले चाहिँ के हेर्नुहुन्छ? फल हेर्नुहुन्छ। हामी संसारमा चाहिँ रुखको पातहरू हेरेर पनि यो रुख यो पातबाटै हामी यो यसको रुख हो भनेर चिन्छौँ। तर स्वर्गले चाहिँ के हेर्छ? फल हेर्छ। हालेलुया। हामीले चाहिँ के हेर्नुपर्छ? फल हेर्नुपर्छ। अनि झुटो र साँचो चाहिँ कसरी चिनिन्छ भन्नुभयो येशूले? तिनीहरूका फलबाट चिन्नेछ भन्नुभयो। फल चाहिँ कस्तो फलिराखेको छ उनीहरूकोबाट? अगाडि त राम्रो देखा पर्लान्, तर फल चाहिँ कस्तो फल्दैछ? दुष्टता, पाप, व्यभिचार, हत्या, हिंसा, झुट, भ्रष्टाचार फलिराखेको छ, झै झगडा, गुटबन्दी फलिराखेको छ कि प्रेम, आनन्द, धार्मिकता, शान्ति, मिलाप, होइन, आत्माहरू ल्याउने, जित्ने कस्तो फलहरू फलिराखेको छ? अनि झुटा अगमवक्तादेखि होसियार हौ तिमीहरू, तिनीहरूको फलबाट तिमीले तिनीहरूलाई चिन्नेछौ भनेर येशूले भन्नुभयो। त्यस कारणले स्वर्गले फल हेर्छ, हामीले पनि फल हेरेर नै चिन्दछौँ। मुखको बोलीले हामी चिन्नु सक्दैनौँ। मुखको बोलीले त कतिजना अगाडि स्वर्गदूत जस्तो, पुलपिटबाट गएपछि राँके भूत जस्तो भन्नुहुन्थ्यो एउटाले, होइन? अगाडि त खतरा हुन्छ एकदम, फलबाट चिनिन्छ है। त्यो कारणले गर्दाखेरि हामी झुक्किँदैनौँ, होइन? को चाहिँ साँचो अगमवक्ता हो अथवा को चाहिँ साँचो परमेश्वरको सेवक हो, को चाहिँ झुटो भन्ने कुरा केबाट चिनिँदछ? फलबाट चिनिँदछ। अनि अर्को कुरा एउटा लास्ट वचनलाई हेरिकन हामी अन्त्य गरौँ। मत्ती 21:18-20 मा, लुका 13:6-9 पनि तपाईँले घर गएर पढ्नुहोस्। मत्ती 21:18-20, लुका 13:6-9 पनि त्यहाँनिर अन्जिरको बोटलाई जब यीशु भोकाउनु भयो, उहाँ त्यहाँनिर जानुहुँदै गर्दाखेरि उहाँले फल देख्नु भएन। अनि फल नदेख्नु भएपछि अब उपरान्त तमा कहिले फल नलागोस् भन्नुभयो। उतिखेरै त्यो बोट सुकेको कुरा हामी त्यहाँ देख्छौँ। अनि अन्जिर, जैतुन, दाखको बारी अनि पुरानो करारमा इजरायलीहरूलाई परमेश्वरले तुलना गर्नुभएको छ। अनि परमेश्वरले चाहिँ के चाहनुहुन्छ? फल चाहनुहुन्छ हामीबाट। आमेन। त्यस कारणले गर्दा आजको साँझ यो चारवटा कुरा हामी याद गरौँ हाम्रो क्रिस्चियन जीवन फलवन्त हुनको लागि। अनि हाम्रो दिमागमा, मनमा, हृदयमा एक कुरालाई छापौँ, परमेश्वरले हामीबाट फल चाहनुहुन्छ। आमेन। हामी फल फलाउने विश्वासी हुनु जरुरी छ। हालेलुया। आउनुहोस् हामी सबैजना खडा भइकन अब प्रार्थनातिर हामी जाउँ। सूचनालाई तपाईँले याद दिलाउनुभन्दा अगाडि मैले सम्झिहालेँ। सूचना अर्को हप्ताको सङ्गतिको लागि कार्यभारहरू म ग्रुपमा नै हाल्ने।